यो संसार रूपी भवाटवीको जो ज्ञान गराउनु भयो। यसरी जब चाहिँ जो भवाटवीको ज्ञान प्राप्त गरिसकेपछि कपिलदेव भगवान परमात्मा परमप्रभुलाई जो स्मरण गरेर अन्तिममा उहाँबाट चाहिँ फेरि उनी राजा रोगणको जो भगवान परमात्मा परमप्रभुको पावन जो चाहिँ दिव्य परमधाममा जो प्राप्त गर्ने बसेको छ। र उनी राजा जो भरतको वंशमा आएर फेरि उहाँका जो चाहिँ पुत्रहरू सुमति नाम गरेका छोरा अनि त्यसरी आएर जब चाहिँ हुनुभयो, यस्ता प्रकारको जो चाहिँ हुँदै हुँदै गएर अन्तिममा आएर विभिन्न प्रकारको जो भगवान परमात्मा परमब्रह्म जो स्मरण गर्नुभयो र राजा भरतको जो वंशमा अति पावन ऊ भगवानको परम भक्त यस्ता प्रकारको जब भएर भगवान परमात्मा परमब्रह्म प्राप्त गर्ने परम भक्त जब बन्नुभयो। हे राजन, मैले तपाईँलाई भगवानका दिव्य पावन जो कथाहरू श्रवण गराएँ, अब फेरि के सुन्नको इच्छा छ भनेपछि अब राजा परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ, हे ब्रह्मर्षि, हजुरका जो मुखारविन्दबाट मैले भगवानका दिव्य कथाहरू पावन कथाहरू म श्रवण गरिरहेको छु, सुनिरहेको छु, ती दिव्य कथाहरू जो श्रवण गरेर मलाई जो चाहिँ यी कानहरू तृप्ति बनेका छैनन्, मलाई भगवानका पावन दिव्य कथा श्रवण गराउन जो भगवानका परम पवित्र पावन कथा जो सुन्नको इच्छा छ भनेपछि अब राजा परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, यो ब्रह्माण्ड भन्ने कुरा कस्तो छ भन्दा अब जो जस्ता प्रकारले चनाको दानो समानको जो ब्रह्माण्ड छ, अब म तपाईँलाई जो ब्रह्माण्डको जो चाहिँ ज्ञान गराउँदछु। वो जो जम्बुद्वीप छ, त्यो जम्बुद्वीपमा भूमण्डलमा अब त्यसरी त्यहाँभित्रका जो कोषहरू छन् यो कमलपत्र समानको गोलाकार छ, अनि त्यहाँ बिस्तारै नौवटा जो चाहिँ वर्षहरू छन्, जुन जुन जो सीमामा जो 8 पर्वतहरूले जो बाँडिएको छ, अनि माझमा इलावृत नाम गरेको जो पर्वत छ यसलाई चाहिँ दशौं पर्वत भनिन्छ, जब बीचमा कुल पर्वत नाम गरेको छ त्यसलाई चाहिँ सुमेरु पर्वत पनि भनेर यता मानिएको छ। हे राजन, जो कमलको फुलको कर्णिका समानको यस्ता प्रकारको जो छ र यो जम्बुद्वीप 1 लाख योजन अग्लो यस्ता प्रकारको जब चाहिँ छ र त्यो सुमेरु पर्वतबाट अब अर्कातिर उनी इलावृत पर्वतको उत्तरमा फेरि नील, श्वेत, सिंहबान आदि नाम गरेका यस्ता प्रकारका पर्वत छन्, जहाँ रम्य, हिरण्यमय, कुरु नाम गरेका जो वर्षहरू छन् र तिनीलाई जो चाहिँ जो निर्माण गरिएको छ। पूर्वबाट पश्चिमसम्म नुनिलो पानीले समुद्रसम्ममा जो फैलाएको छ र त्यहाँ प्रत्येक चौडाइमा 2000 योजनको छ र त्यसको लम्बाइ पहिलोको भन्दा पछिल्लोको क्रमशः जो चाहिँ बढ्दै बढ्दै जब गएको यस्ता प्रकारको छ। हे राजन, त्यसै बीचमा जो इलावृतको दक्षिणपट्टि जो एकको पछि जो निषद नाम गरेको पर्वत छ, हेमकूट नाम गरेको पर्वत छ, अनि हिमालय नाम गरेका तीनवटा पर्वतहरू छन् र नीलादि पर्वतहरूको सबै बीचमा पूर्व पश्चिमतिर जब फैलिएको छ त्यहाँ चाहिँ 10-10 हजार योजन अग्ला यस्ता प्रकारका जो चाहिँ पर्वतहरू छन् र क्रमशः हरिवर्ष, किमपुरुष, भरतवर्ष यस्ता प्रकारले उनीहरूको सिमानामा विभाजित गरेको छ। इलावृत नाम गरेको पर्वतको पूर्वमा र उत्तर पश्चिमतिर नील नाम गरेको पर्वत छ र दक्षिणमा निषद नाम गरेको पर्वत फैलिएको छ र गन्धमादन नाम गरेको पर्वत र माल्यवान नाम गरेका दुई पर्वतहरू पनि छन् र यिनको चौडाइ 2-2 हजार योजनको छ र त्यहाँ भद्रशोक, केतुमाल नाम गरेका दुई पर्वतहरूको ती दुईवटा पर्वतको सीमा निर्धारण गरिएको छ र यसका अतिरिक्त मन्दर, मेरुमन्दर, सुपार्श्व, कुमुद नाम गरेका यी 10-10 हजार योजन अग्ला यस्ता प्रकारका चौडा पर्वतहरू छन्। सुमेरु पर्वतको जो आधारभूत खम्बा जब बनेको छ र चारै पर्वतको जो माथितिर ध्वजा समानका अब आँप, जामुन, कदम र बरका चारवटा वृक्षले सुशोभित भएको छ। अब त्यहाँ 1100 योजन अग्ला अनि तिनीहरूको जो चाहिँ हाँगाहरूले विस्तार फैलिएको अनि त्यहाँबाट तिनीहरूको मोटाइ अनि 100-100 योजनको यस्ता प्रकारको छ र त्यहाँ चाहिँ ती पर्वतको सरोवरहरू छन्, पोखरीहरू छन्। एउटा दुधको पोखरी, अर्को महको पोखरी, अर्को उखुको पोखरी र अर्को चाहिँ मिठो जलको पोखरीले भरिएको छ र त्यहाँ अनि फेरि आएर देवताका बगैँचाहरू पनि छन्। नन्दन नाम गरेको बगैँचा, चैत्ररथ नाम गरेको बगैँचा, अनि वैजम्बक नाम गरेको बगैँचा, सर्वत्वभद्र नाम गरेका चार प्रकारका बगैँचाले सुशोभित भएको छ। र त्यहाँ अब मन्दराचल पर्वतको काखमा जुन 1100 योजन अग्लो देवताहरूको जो चाहिँ आँप वृक्ष छ त्यसमा अनि गिरी शिखरको समान ठुल्ठुला अमृत समानका स्वादिला फलहरू खस्दछन्। ती फलहरू जब फुटेर तल अनि तीबाट अतिशय सुगन्धित मिठो रातो जो चाहिँ रस बग्दछ। यस्ता प्रकारको जो चाहिँ यो भरत जो खण्ड छ, यो यस्ता जो जम्बुद्वीप छ त्यो जम्बुद्वीपमा अनि त्यहाँबाट त्यो आँपको जो फल तल खसेर सुगन्धित जो चाहिँ बगेर अनि मिठो मिठो जो चाहिँ रस बगिसकेपछि अनि त्यही रसलाई चाहिँ अरुणोदय नाम गरेको नदीमा परिणत हुन्छ। अनि त्यो नदी मन्दराचल पर्वतको शिखरबाट झरेर अनि इलावृत पर्वतको पूर्वी भागमा सिंचित पार्दछन्। यस्ता प्रकारका जब पर्वतहरू छन्। अर्को त्यहाँ अनि फेरि आएर अर्को कस्तो छ भन्दा अति राम्रो सुन्दर वायु बहने चारैतिरबाट 10-10 योजनको जो सारा देशलाई सुशोभित पार्ने अर्को जो जामुनको जो वृक्ष छ त्यो जामुनको वृक्षबाट हात्तीको समान ठुल्ठुला जो कोया भएका जो फल फल्दछन् र ती माथिबाट तल झर्झरी गरिकन फुट्दछन् र त्यहाँबाट जम्बु नाम गरेकी नदी प्रकट हुन्छन्। त्यो चाहिँ सुमेरु नाम गरेको पर्वतको 10,000 योजन अग्लो शिखरबाट झरेर तल इलावृत नाम गरेको जो चाहिँ दक्षिण भूभागलाई सिंचित पार्दछन्, इलावृत पर्वतको दक्षिणपट्टिको भागलाई सिंचित पार्दछन्। यस्ता दुवै किनारको जो माटोको रसले भिजेर जलवायु अति राम्रो सुन्दर आनन्द जब बन्दछ र त्यहाँबाट जो देवताहरू पनि गन्धर्वहरू पनि अनि त्यसरी मुकुट कंकण जो धारणा गरेर आभूषण जो चाहिँ गहनाहरू जब लगाउँदछन्। फेरि अब सुपार्श्व पर्वतको जुन विशाल कदम्बको वृक्ष छ त्यहाँ चाहिँ पाँचवटा टोड्काहरू छन्। ती पाँचवटा टोड्काबाट पाँचवटा जो महका धाराहरू पाँचवटै टोड्काबाट चाहिँ महका धाराहरू तल बग्दछन् र तिनको मोटाइ अनि 5 फुट जतिको छ। र त्यहाँबाट उनीहरू त्यो सुपार्श्वको शिखरबाट झरेर इलावृत पर्वतको जो पश्चिम भागलाई आफ्नो सुगन्धित जो चाहिँ सुगन्धले जब चाहिँ सुवासित गर्दछन्। जुन व्यक्ति त्यसको मधुपान गर्छ भने तिनको मुखबाट निस्केको वायु 100 योजनसम्म सुगन्धित जब फैलिन्छ। यस्ता प्रकारको अति आनन्द आनन्द छ। र फेरि आएर जो चाहिँ कुमुद नाम गरेको पर्वत छ अनि सतसल्लो नाम गरेको जो वटवृक्ष छ त्यहाँ चाहिँ तलतिर अब फेरि अनेक जो नदी बहन्छन्। त्यहाँ चाहिँ अब दुधको नदी, दहीको नदी, घिउको नदी, महको नदी, सक्खरको नदी, अन्नको नदी, वस्त्रको नदी, यस्ता प्रकारका अति राम्रा भूषण गहनाहरूले परिपूर्ण भएको त्यस्ता प्रकारको छ। र कुन्दर जो कुन्दर पर्वतको शिखरबाट झरेर इलावृत जो पर्वतबाट उत्तरी भागलाई जो सिंचित गर्दछन्, यस्ता प्रकारको जो चाहिँ त्यो पर्वत छ। र त्यहाँ बसेका जो प्रजाहरू उनीहरूको जो चाहिँ जो गाला पनि कहिले चाउरी पर्दैन, कपाल पनि फुल्दैन, उनीहरूलाई थकाइ पनि लाग्दैन, अनि उनको शरीरमा पसिना पनि आउँदा जो चाहिँ दुर्गन्ध निस्किँदैन, अनि उनीहरू बुढ्यौली पनि हुँदैनन्। अनि त्यसरी जो चाहिँ यस्ता प्रकारले जो चाहिँ सर्दी गर्मीको कुनै प्रकारको जो चाहिँ पीडा पनि हुँदैन। अनि यस्ता प्रकारको जो चाहिँ जब रहन्छ हे राजन, अब कमलको कणिका समानको जसरी केसर छ त्यहाँबाट जो चारैतिरबाट कुङ्कर, कुकुर, सुमन, बैङ्क, त्रिकुट, त्रिशिक, पतङ्क, रुचक, निषद, निशिवास, कपिल, शङ्ख, वैदुर्य, हंस, ऋषभ, नाग, कालाञ्जर आदि जो नारद आदि नाम गरेका जो 20वटा पर्वतहरू छन्। र सुमेरु पर्वतको पूर्वतिर अनि जठर र देवकूट नाम गरेका दुईवटा पर्वतहरू छन्। र जुन 18,000 योजन लामा लामा दुई दुईवटा 2000 योजनका चौडा भएका यस्ता प्रकारका अग्लातिर जो पर्वतहरू छन्। र पश्चिमतिर आएर पवन, परियात्र अनि दक्षिणतिर कैलाश र कबीर अनि उत्तरतिर त्रिसिंह र मकर नाम गरेका यस्ता प्रकारका जो चाहिँ 8वटा पर्वतहरू पनि छन्। र 8वटा पर्वतहरूले चारैतिर घेरिएको सुवर्ण जो गिरी जो सुमेरु पर्वत अग्नि समानको जगजमाइरहेको यस्ता प्रकारको छ। र सुमेरु पर्वतको शिखरको बीचमा जो चाहिँ ब्रह्माको सुवर्णमय पुरी छ, जसलाई जुन जो रसातल तथा करोड योजन फैलिएको छ। अनि त्यसमा पूर्वादि जो 8वटा दिशाहरू छन् र त्यसरी इन्द्रको जो चाहिँ 8वटा लोकपालहरूले जो परम पवित्र भएको यस्ता प्रकारको जो पवित्र छ। र त्यहाँ चाहिँ जुन भगवान परमात्मा परमप्रभुको मायाले गरिकन अब भगवान परमात्मा परमप्रभुको कृपाले गरिकन अब स्वयं अब चाहिँ के हुन्छ त भनेर भन्दा भगवानको मायाले गरिकन त्यहाँबाट चाहिँ जो निर्मल जो जलहरूको जो पैदा हुन्छ र त्यहाँबाट जो भगवानको मायाले गरिकन जसलाई चाहिँ नदीहरू जो गंगाजीको जो प्रस्फुटित हुन्छ भनेपछि राजा परीक्षित महाराजले फेरि प्रश्न गर्नुहुन्छ, ब्रह्मर्षि गंगा कस्ता प्रकारले जो उत्पत्ति हुनुभयो अनि त्यो गंगा कसरी जो पृथ्वीमा झर्नुभयो, ती गंगा जो चाहिँ कस्ता प्रकारले जो रहनु भएको छ यो मलाई जान्न ठुलो इच्छा छ भनिकन जब प्रश्न गर्नुभयो। यसै जब प्रश्न गरिसके उपरान्त अब राजा परीक्षित महाराजलाई सुखदेव स्वामी भन्नुहुन्छ, राजन परीक्षित, जब राजा बलिले यज्ञ गर्नुभयो, यज्ञ गरिसके उपरान्त अनि राजा बलिको यज्ञमा वामन भगवान जानुभयो। वामन भगवान जब पुगिसकेपछि अनि राजा बलिले सबै कुरा म अर्पण गर्छु प्रभु हजुरलाई भनेर भनेपछि अनि त्यहाँबाट उहाँले अनि अरू त मलाई केही पनि पर्दैन, 3 पाउ पृथ्वी दिनुभयो भने मलाई पुग्छ प्रभु भनेर भनेपछि ल हुन्छ भनेर राजा बलिले 3 पाउ पृथ्वी जुन वामन भगवानको पाउले 3 पाउ पृथ्वी दिनका लागि तयारी हुनुभयो। यसरी तयारी भएको बखतमा अनि राजा बलिको 3 पाउ पृथ्वी जब नाप्नुभयो, उहाँले चाहिँ लिन आँट्नुभयो पहिलो पाउले। अनि पछाडि जो चाहिँ स्वर्ग मर्त जो चाहिँ 3वटा स्वर्ग मर्त पाताल यी 3 लोक थिए, पहिलो पाउ र दोस्रो पाउले गरेर स्वर्ग मर्त पाताल ती तिनै लोकलाई चाहिँ अब उहाँले लिनुभयो। अब यसरी जब 3 पाउ पृथ्वी जब लिने क्रममा वामन भगवानको चरण ब्रह्मलोकमा जब पुग्यो, यसरी जब ब्रह्मलोकमा पुगेको बेलामा ब्रह्माजीले कमण्डलु लिनुभयो। त्यो कमण्डलुले भगवान वामन भगवानको चरणलाई जब धुनुभयो, धोइसकेपछि त्यो कमण्डलुबाट त्यो झरेको जल घुम्दै घुम्दै अब त्यहाँबाट चाहिँ जो आकाशमा जब चिराउनु भयो त्यो बेला जसको नाम स्वरध्वनि भनिकन जब नाम राखियो। फेरि त्यही जल अब सुमेरु पर्वतको जो चाहिँ टाकुरामा जब झर्नुभयो, यसरी सुमेरु पर्वतको जो टाकुरामा झरिसकेपछि त्यहाँबाट 4 भाग लागेर जब चाहिँ झर्नुभयो र त्यहाँबाट जसको नाम 4वटा भाग लाग्दा सीता, अलकनन्दा, चक्षु र भद्रा नाम गरेका 4वटा जब चाहिँ नदीहरू पनि जब हुनुभयो। अब ती सीता नदी जो ब्रह्मपुरीबाट बगेर केसराचलको सर्वोच्च शिखर हुँदै तलतिर गन्धमादन नाम गरेको जो शिखरमा जब झर्नुहुन्छ र भद्रस्व वर्षलाई प्लवित गर्दै पूर्वतिरबाट छार समुद्रमा गएर सीता नदी जब मिल्नुहुन्छ।
अब चक्षु नाम गरेको नदी माल्यवान नाम गरेको शिखरमा पुगेर त्यहाँबाट बिना रोकावट केतुमाल नाम गरेको पर्वत बग्दै पश्चिम तर्फबाट छार समुद्रमा गइकन मिल्नुहुन्छ। अनि त्यहाँबाट जो भद्रा नाम गरेको नदी जो सुमेरु पर्वतको शिखरबाट उत्तरतिर झरेर एउटा पर्वतबाट अर्को पर्वतमा जाँदै जो अन्तमा सिंहबान नाम गरेको शिखरबाट झरेर उत्तरमा कुरुदेशलाई चाहिँ कुरुदेशतिर भएर उत्तरतिर बग्दै समुद्रमा मिल्नुहुन्छ। अनि त्यसरी अहिले पनि जो हामी काशीमा गयौँ भने जसलाई उत्तर वाहिनी गङ्गा भनेर भनिन्छ, उत्तरमा कति त हामी भक्त सज्जन पुगेका छौँ काशी, त्यहाँ जाँदाखेरि जो चाहिँ गङ्गाको प्रवाह उत्तरतिर बगेको देखिन्छ। अनि त्यसरी जो अलकानन्द नाम गरेको नदी अनि ब्रह्मपुरीबाट दक्षिणतिर बगेर अनि अनेकौं पर्वतलाई नाग्दै हेमकुट नाम गरेको पर्वतमा पुग्दछन्। त्यहाँ अत्यन्त तीव्र वेगले जो हिमालयको शिखरलाई चिर्दै भरतवर्षमा आउँछन् र फेरि दक्षिणतिर समुद्रमा गइकन मिल्नुहुन्छ। जसले गङ्गामा गएर स्नान जब गर्दछ भने उसले राजस्व यज्ञ अश्वमेध यज्ञ गरेको सबै फल रहन्छ, फल प्राप्त गर्दछ। अब यसै प्रसङ्गमा के हुन्छ त भन्दा जो कथाको प्रसङ्गमा एउटा चाहिँ जो भगवान भोले बाबा र पार्वती बसिरहनु भएको थियो। अनि त्यसरी पार्वती मैयाले भन्नुभयो, अरे हे भोले बाबा, हजुर त जो चाहिँ सबैको कल्याणदायक हुनुहुन्छ, सबै आफ्ना भक्त जब ठान्नुहुन्छ, तर प्रभु हे भोले बाबा हजुरले के कारणले गरिकन आफ्ना भक्तलाई जो प्यारो गर्दा गर्दै पनि हजुरको शरणागति बन्न जब चाहिँ प्राप्त गर्दैनन्, यो मलाई जान्नु पर्यो प्रभु भनिकन जब पार्वती माताले सोध्नुभयो। अनि त्यसरी भोले बाबाले भन्नुहुन्छ, अरे हेर हे पार्वती, मेरा अनुरागहरू मेरा भक्तहरू हुनुहुन्छ, तर ममा प्रेम पनि गर्नुहुन्छ, त्यसैले गर्दा अब म तिमीलाई एउटा परीक्षा देखाइदिन्छु, तिमी यो कुरो बुझ भनेर भन्नुभयो। ल भइगयो त त्यसमा प्रभु, हजुरको जो कस्तो परीक्षा रहेछ, हजुरका भक्त कस्तो हुनुहुँदो रहेछ, म यो बुझ्नु पर्यो प्रभु भनेर। अनि त्यसरी भगवान भोले बाबा आफ्नो शरीरभरि पुरै घाउ घाउ आएर अनि एउटा कुनामा बसिरहनु भयो भगवान भोले बाबा। अनि पार्वती मैया पनि उहाँ नजिकै आएर बस्नुभयो। अनि त्यसरी नजिकै जब आएर बसिसकेपछि अनि पार्वती जब चाहिँ भक्तहरू भगवानका जो भोले बाबाका भक्तहरू त्यही बाटो हिँड्दै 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 जानुभयो। जाँदाखेरि अनि पार्वती मैयाले भन्नुहुन्छ, अरे हेर्नुहोस् हे भगवानका भक्त साधु सज्जन, हजुरहरूको जो कृपा त अमोघ हुन्छ, त्यसैले गर्दा अब मेरो उहाँ पति चाहिँ बिरामी हुनुहुन्छ, त्यसैले गर्दा उहाँलाई पतिलाई जो स्पर्श गरिदिनु भयो भने मेरा पतिको जो चाहिँ आएको शरीरको रोग सबै निको हुन्छ, लु छोइदिनु पर्यो प्रभु भनेर पार्वती माताले प्रस्ताव गर्नुभयो। तर भोले बाबा शङ्कर र पार्वती भन्ने कुरा बुझ्नु भएको थिएन भक्तहरूले। यसै जब बुझ्नु भएन, नबुझिसकेपछि ल भइगयो त त्यसो भए ठिकै छ भनेर त्यहाँ कसैले हेर्नुभयो, हेर्दै जाँदै हेर्दै जाँदै गर्नुभयो। अनि त्यही तिनीहरू जो भक्तहरूको बिचमा एउटा भक्तलाई अनि पार्वती माताले भन्नुहुन्छ, अरे हे भक्त सज्जन, हजुरले जो स्पर्श गरिदिनु भयो भनेदेखि त मेरा पतिको जो चाहिँ रोग निको हुन्छ भनेपछि ल भइगयो त त्यसो भए हुन्छ भनेर अनि उहाँ भक्तहरूले जब भोले बाबा भगवान परमात्मा परमप्रभुलाई जो स्मरण गरेर पहिले गङ्गामा जानुभयो, गङ्गा स्नान गर्नुभयो, त्यहाँबाट फर्केर आउनुभयो। फर्केर आइसकेपछि अनि उहाँ उही परमात्मा परमप्रभु भोले बाबालाई जब चाहिँ शरीरभरि घाउवाला चाहिँ भोले बाबालाई जब छोइदिनु भयो, यसो जब छोइदिइसके उपरान्त भगवान भोले बाबाको त्यो घाउलाई पनि जब निको भयो, यसो जब निको भइसके उपरान्त अनि भगवान भोले बाबाले पार्वती मातालाई भन्नुहुन्छ, अरे पार्वती देख्यौ त मेरो कमाल कस्तो रहेछ, मेरा भक्तले जो गङ्गामा गएर डुबुल्की मारेर जो आएर मलाई छोइदिनाले गर्दा मेरो यो शरीरभरि भएको घाउ पनि जब निको भयो भने मेरा भक्त चान्चुने हुनुहुन्न। त्यसैले गर्दा जो चाहिँ स्नान सन्ध्या वन्दन आदि जो कर्म गर्ने बेलामा गङ्गाजीलाई स्मरण गर्नाले गर्दा, गङ्गाको नाम पुकार्नाले गर्दा सबै भगवानका भक्तहरू त्यो गङ्गाको स्पर्शबाट सबै पापबाट निवृत्ति हुन्छ। त्यसैले गर्दा जो चाहिँ भगवानका थोरै नामहरू जो गङ्गाको जो चाहिँ महिमा यस्ता प्रकारले जो बताइएको छ, त्यसमध्येमा पनि जो हामी भक्त सज्जन जो गङ्गामा जान सक्दैनौँ त्यो बेलामा पनि जो बिहान उठेर जो अल्छी नगरिकन त्यो गङ्गाको स्पर्श गङ्गालाई सम्झेर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु, यस्ता प्रकारले जब भन्यो भने पनि भगवान त्यो गङ्गाका जो नाम स्मरण गर्यो भने पनि सबै पाप नष्ट हुन्छ। अर्कोतिर आएर यतातिर राप्ती भेरी महाकाली कौशिकी गण्डकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि भनेर भनेको छ। जो यी भगवानका जो चाहिँ जो नामहरू उनी पावनी जो भगवानका जो चाहिँ चरण कमलबाट उनी ब्रह्माजीले त्यहाँबाट जो उत्पत्ति भएका ती गङ्गाको जसले स्पर्श गर्छ, जसले छुन्छ, जसले स्मरण गर्छ भने अवश्य पनि भगवान परमात्मा परमप्रभुको परम प्राप्त गर्दछ। यस्ता प्रकारको मैले तपाईँलाई उनी गङ्गा महारानीको विभिन्न प्रकारको मैले तपाईँलाई जो भक्तको अनुष्ठान मैले तपाईँलाई श्रवण गराएँ। अब हे राजन परीक्षित, अब यो चाहिँ यो भगवान परमात्मा परमप्रभुको मायाले गरिकन यो ब्रह्माण्ड जो चाहिँ एउटा चनाको दानो समान छ, अनि जसको जो माथिल्लो पब्लटलाई जो अन्तरिक्ष भनिन्छ त्यो बिचको भागलाई तल्लो भागलाई यो जो चाहिँ यावत भूमण्डल जब भनिन्छ, यो यावत भूमण्डलमा विभिन्न प्रकारका भगवान परमात्मा परमप्रभुका पावन तीर्थहरू छन्। ती मध्येमा जो जम्बुद्वीप।
पनि विभिन्न प्रकारका जो 9वटा जो भूखण्डहरू छन् त्यहाँ भगवानका परम भक्तहरूले भगवानलाई बार बार जो स्मरण गर्नुहुन्छ। यो परम पवित्र पावनमय दिव्य कथा मैले तपाईँलाई श्रवण गराएँ। जसले यो परम पवित्र पावनमय दिव्य कथा श्रवण गर्दछ भने भगवानको परम आनन्द बन्दछ, भगवानको परम भक्त हुन्छ र भगवानले पनि आएर आफ्नो चित्तमा जो चाहिँ धारणा गरी बक्सन्छ। हे राजन परीक्षित भनिकन राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले भगवानका पावन कथाहरू श्रवण गराएको। अर्कातिर भने नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरूलाई सूत पौरणिक ऋषिले यो श्रीमद्भभागवत महापुराण भगवानका पावन दिव्य कथाहरू ल्याइकन जो श्रवण गराएको कुरा सुन्ने भएका श्रोताहरूको भगवानप्रति भक्ति बढोस्, आत्रेय गोत्रमा अधोगति भएका समस्त पितृहरूको उत्तम गति वैकुण्ठको वास होस्, कर्ताको मनोकामना पूर्ण होस् र सबै भक्तहरूमा भगवानको जो चाहिँ सबै भगवान परमात्मा परमप्रभुको जो स्मरण रहिरहोस् भन्नका निमित्त यो श्रीमद्भभागवत महापुराण भगवानका पावन कथाहरू यथावत विस्तार गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त।
जय जगदीश हरे। जय जगदीश हरे। जन्म भए पनि, जहाँ जन्म भए पनि प्रेम रहोस्। ओम प्रभु जसले नित्य गरो दिन निर्मल भन्दै जगदीश हरे। चरण उपासक चरण उपासक पार ओम
आदरणीय भक्त सज्जन, जो हाम्रो श्रद्धेय गुरु रूपराम दास उहाँले केही हामीलाई भगवान परमात्मा परमप्रभु जो हनुमानका पावन दिव्य कथाहरू श्रवण गराइबस्नुभयो।
हरे। करुणावतारं संसारसारं भजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
अब यस पश्चात हामी जो आरतीमा प्रवेश गर्नेछौँ। सबै भक्त सज्जनहरू यो श्रीमद्भभागवत महापुराणको पाण्डालमा आरती जो पुष्पाञ्जली गर्नका लागि उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैयालालको।
हरि ओम। ल ल भयो। चन्द्रमा मनसो जातक्षसो सूर्यो अजायत श्रोत्राद्वैस प्राणस मुखात् अग्निरजायत तैलभक्ति समायुक्तं वह्निनां ज्वलितं मया।
ओम जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर करुणा रूप बाटे, प्रभु प्रेम रूप बाटे, ताम्बा कपूर मङ्गल, ताम्बा आरती सब भाते ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक सुनमय सुखराशि ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण परो हामी ओम जय जगदीश हरे। आसुर बलिदारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप हो गुण हरिहर हो दाता ओम जय जगदीश हरे। युग युग पालन गर्छ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण बताऊ शरण शरण बताऊ प्रभु हरिहर हरे ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धारव प्रभु अविरल धारव। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम गरो ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसल नित्य गरो प्रभु जसल नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै जब सिन्धु तर ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जलले छेकिबक्स्योस्। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि न सन्तो प्रदक्षिणां पदे पदे। अर्घ दिवक्षला जातु दैत्य पदार्थाय देवानां मया दत्तं रमाय सहितो हरे, रमाय सहितो हरे। पुष्पाञ्जलि गर्नु आदरणीय भक्त सज्जन। पुरुषं ततने विश्वगति कारणमीश्वरं तस्मै नमो विघ्न विनाशनाय। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुप्रियाज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपास्त्रे परिवेष्टितो विजयते गोपालचूडामणो। हस्तेस्तु शरीरे कराग्रयुगलत् कल्पप्रसुप्रावृतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्माण निर्व्याकुलो।
हे राधिका पतिये गोपिका रमण हे देवकी नन्दन हे गोपी जन बल्लभ व्रजपते हे श्याम मोहन हे सर्वेश्वर नन्द नन्दन विभो लोकेश हे माधव पाओ भक्ति अखण्ड श्री चरणको
गोपी जन बल्लभ व्रजपते श्याम मोहन हे सर्वेश्वर नन्द नन्दन भो लोकेश हे माधव पाओ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव,
पाओ भक्ति अखण्ड श्री चरणको हे केशव पाओ भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव।
हे केशव, हे कृष्ण केशव। श्री कृष्ण गोविन्द हरे मुरारी।
हरे
हे नाथ नारायण
कृष्ण गोविन्द दामोदर माधवेति।
हे कृष्ण वृन्दावन का बिहारी, हे सत्य का सुंदर रूप धरे, हे विश्वव्यापी त्रताप हरे, उद्धार हाम्रो गर हे मुरारी। यो कुलमा जति जन्म सबले पाउनु वैकुण्ठ धाम, गरौँ सबैले हरिलाई प्रणाम। कायेन वाचा
प्रकृति स्वभाव सकलं परस्पर नारायणाय समर्पयामि।
करोमि
नारायण
मङ्गलमूर्ति गणाधिपतये नमः।
जय
चरणाभ्यां नमः।
जय।
नवग्रहेभ्यो नमः।
वास्तुपुरुषाय नमः, सदाशिव शिवाय वेद
वास्तुपुरुषाय नमः। स्वामी नमः।
नारायण भगवान है।
पुरुषाय भागवत पुरुषोत्तमाय
होस् भगवान भगवान ल है।
भाग जय जय हरि जय हरि जय हरि।
भगवान।
भगवानको गणेश
ल पानी चढाउने पहिले दिउँ उतालाई है, चढाउने चढाउने
गणेश भगवान भगवानको
विघ्नहर्ता श्री गणेश भगवान
ल ल है,
जय।
जय हो।
चढाउने ठुलो जिम्मा लगाइदियो त।
विघ्नहर्ता गणेश भगवानको, राधा कृष्ण भगवानको, उमापति महादेवको, गोपेश्वर महादेवको, वृन्दावन बिहारी लालको, बाँके बिहारी जी को, पशुपतिनाथ भगवानको, मुक्ति क्षेत्र भगवानको, वराह क्षेत्र भगवानको, हिते बाबाको भक्त कौशिकी महारानीको हलासेश्वर महादेवको पाथिभरा माताको चन्द्र भगवानको।
जय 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 हो। जय हो। जय हो। जय। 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 जय।